नमस्ते सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले म यता बज्रबारे आइपुगेका छौँ साथीहरू, बज्रबारे आइपुगेका छौँ। अहिले हामी बज्रबारेभित्र प्रवेश गर्न लागेका छौँ। बज्रबारे बिहान बिहानै साथीहरू यसो मर्निङ वाक जस्तै हो, तर तारा भयो क्या उहाँदेखि यहाँसम्मको एकदमै ठुलो ठाउँ हो बज्रबारे भनेको, एकदमै घना जङ्गल, एकदमै ठुलो ठाउँ क्या। यहाँ मान्छेहरू एउटा हिसाबले धर्म पनि भयो, मान्छेहरू दिउँसो दिउँसो पिकनिक आउनेहरूको त एकदमै हुलकुल घुइँचो लाग्छ, कति हुन्छ पिकनिकहरू आउनेहरू साथीहरू, थोरै हो र पिकनिक आउनेहरू पनि। ठाउँ ठुलो छ, पिकनिक स्पटै पनि हो नि साथीहरू, पुरा घना जङ्गलै छ। यहाँबाट ठ्याक्क फेरि यो बज्रबारेको ठ्याक्क पछाडि सन्तानेश्वर छ साथीहरू होइन। सन्तानेश्वर, सन्तान जुन सन्तान नभएको मान्छेहरूले त्यहाँ मन्दिरमा आएर भाकल साकल गरेर पूजासुजा गऱ्यो भने सन्तान हुन्छ भन्ने सबैको ऊ छ क्या मनमा। यो बाटो पनि त त्यहीबाट आउने हो, यो बज्रबारीको चारैतिरको बाटो सोही चक्कर छ त, अनि त्यसले सर्टकट यताबाट आउने, यताबाट आउने, उताबाट आउने, उताबाट आउने। बज्रबारे। अब हामी मन्दिर पुग्न लाग्यो साथीहरू, मन्दिर प्रवेशद्वारबाट छिरेर अहिले मेन मन्दिर पुग्न लाग्यो साथीहरू। पुगेकै छ र अहिले घन्टीको आवाज पनि आइसक्यो नि त, मन्दिरै पुग्यो साथीहरू। फुलहरू बेच्दै हेर्नुहोस् साथीहरू, बज्रबारेको यो मन्दिर। जहिले पनि यो मन्दिर, यो देउताको जहिले पनि वर्षको एकचोटि जात्रा हुन्छ, चैतको पूर्णिमाको दिनमा गर्ने रहेछ क्या जात्रा। यो जात्रा रथ जात्रा गरेर यो मन्दिरलाई देउतालाई उता बज्रबाराही देउतालाई उता त्यो बजार घुमाउने रहेछ जहिले वर्षै पछि। यता चाहिँ भजनहरू सुरु हुँदैछन्, दिनकै भजन हुन्छन् साथीहरू यहाँ त, दिनकै अझ दिउँसो पनि गर्नेहरू हुन्छन् भजनहरू, बिहान मात्रै होइन कि। यता साइडको द्वार। अहिले साथीहरू बज्रबारीको पछाडि जङ्गलकोतिर हो, जङ्गलतिर यहाँ पिकनिक स्पट हो क्या साथीहरू। पिकनिक स्पटतिर म अहिले ऊ त्यहाँ केटाहरू जुम्बा गर्ने एक्सर्साइज गर्दैछ केटाहरू हो त्यहाँ एक ग्रुप। म अहिले चाहिँ यता पछाडितिर पुगेका छौँ। पछाडि पहिला पहिला पनि म एकचोटि यहाँ पिकनिक, एकचोटि हो कि दुईचोटि नै आइपुगेँ जस्तो लाग्यो, दुईचोटि पिकनिक आएको छु साथीहरू। एकदमै रमाइलो त्यहाँ, यो जाडो महिना चिसो महिनामा पिकनिक आउँदाखेरि एकदमै रमाइलो हुने रहेछ क्या साथीहरू। यता त यस्तो रमाइलो हुन्छ साँच्चै भनेको, कति हुन्छ यहाँ पिकनिक आउने बाबा। जाडो महिना, अहिले यो गर्मी महिनाबाट यहाँ शीतल यसो घुम्न आउनेहरू पनि धेरै हुन्छ। एकचोटि चाहिँ आउनुपर्ने ठाउँ हो क्या साथीहरू।
यतातिरको त सबैजना मर्निङ वाक आउने ठाउँ नै भएन यो। यस्तो ठाउँ, यस्तो चट्टपटको जङ्गलै बिचमा, त्यो पनि पिकनिक स्पट भएको। यहाँको वातावरण नै राम्रो नि साथीहरू। उता काठमाडौँतिरको हेर्दाखेरि त यहाँको वातावरण नै धेरै राम्रो, किन भन्दा उता स्वच्छ छैन, वातावरण राम्रो छैन, स्वच्छ छैन। साथीहरू सबैलाई मेरो धन्यवाद छ मेरो पुरा भिडियो हेरिदिएकोमा। मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अर्को नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। अहिले बाई बाई साथीहरू, सबैलाई मेरो बाई बाई।